कपासको बस्तीमा पसिसकेका छन्, अब फर्किने छैनन् उनीहरू फलाम खानीमा। महँगो जुत्ताको आरामी मामला भोगेको गोडाले कहाँ फर्किन मान्छ नाङ्गो भएर भुइँलाई कुल्चिन। कपासको बस्तीमा शहीदको रगतलाई बनाएका छन् उनीहरूले आफ्नो आँपको निम्ति स्वादिष्ट व्यञ्जन। अब भोक मार्ने फाँको थाप्न उनीहरू फर्किने छैनन् फलाम खानीमा। कपासको बस्तीमा फुर्सदमा काट्नेछन् उनीहरूले प्याज र शहीदको सम्झनामा आँखालाई दिनेछन् बरबर्ती आँसु झार्ने आदेश। कपासको बस्तीमा पाल्नेछन् उनीहरूले थुप्रै भुवा दिने खरायो र आफ्ना काला हातहरूलाई भुवाले बनेको पन्जाले छोप्नेछन् र चढाउनेछन् पन्जाभित्र लुकेको हातले शहीदको तस्बिरमा फुलका गुच्छाहरू। फलाम खानीमा मैले हारेको हुन्छु एउटा युद्ध। फलाम खानीमा मैले हारेको हुन्छु एउटा युद्ध र मैले बालेको हुन्छु खरानी बनाउन केही तस्बिरहरूलाई, जहाँ एकै थरीका टोपीका साथमा हामीहरू फलाम खानीमा काम गर्थ्यौँ। खस्दा आकाशबाट ताराहरू ती फेरि फर्केका छैनन् आकाशमा। खस्दा आकाशबाट ताराहरू ती फेरि फर्केका छैनन् आकाशमा। कपासको बस्तीमा पसिसकेका छन्, अब फर्किने छैनन् उनीहरू फलाम खानीमा। कपासको बस्तीमा पसिसकेका छन्, अब फर्किने छैनन् उनीहरू फलाम खानीमा। मध्याह्नमै पसल लुट्न आएका लुटेराहरू पसल लुटेर हिँडिसकेपछि लुटेका सामान फिर्ता गर्न कहाँ आउँछन्? हर बखत राबडी चाट्न पाइने इलाकातिर पुगिसकेकाहरू पुवा खाँदै उकालो चढ्नुपर्ने इलाकातिर कसरी आउँछन्? असम्भव हुन्छ मार्लिन मुनरोलाई लिचिङ भएर कपाल कोर्न। कपासको बस्तीमा पसिसकेका छन्, अब फर्किने छैनन् उनीहरू फलाम खानीमा। फलाम खानीमा मैले हारेको हुन्छु एउटा युद्ध। जताबाट हेरे पनि घान भएर हाँडीमा भुटिएको गहुँ जमिनमा रोपेर गहुँको बाला बन्ने देख्दिन। भरेपछि नयाँ लुगाको खाँतले दराजलाई हिँड्ने कोही हुँदैन। जाडोमा मुस्किलले पातलो लुगा भेट्टाउने कठोर र कठिन समय वरिपरि। कपासको बस्तीमा पसिसकेका छन्। कपासको बस्तीमा पसिसकेका छन्, अब फर्किने छैनन् उनीहरू फलाम खानीमा। फलाम खानीमा मैले हारेको हुन्छु एउटा युद्ध। झुलभित्र पनि पसेका हुन्छन् लामखुट्टेहरू, गरे पनि तिनले चुसेका रगतका रक्तदान। त्यो दान फलाम खानीमा काम गर्ने शरीरलाई हुँदैन, त्यो दान लामखुट्टेकै निम्ति मात्र हुन्छ। धन्यवाद।